हामी वास्तवमा कसरी सिक्छौं? हामी अक्सर सोच्छौं कि सिकाइ भनेको किताबको पाना पल्टाउनु हो वा सायद एक्लै बसेर कुनै कुरामा घोत्लिनु। तर के होला यदि हाम्रो दिमागको सबैभन्दा गहिरो सोचाइ पनि हाम्रो समाज र हामी वरपरका मानिसहरूसँगको कुराकानीको एउटा प्रतिध्वनि मात्र हो भने? आज हामी यही विचारको गहिराईमा पुग्दैछौँ। हामीलाई उपलब्ध स्रोतहरूले लेभ भाईगोत्स्कीको सामाजिक निर्माणवाद सिद्धान्तलाई कसरी केलाएका छन्, त्यसमै डुबुल्की मारौँ न। हाम्रो आजको उद्देश्य भनेको ज्ञान कुनै निर्वातमा बन्दैन, बरु यो सामाजिक अन्तर्क्रियाबाटै निर्माण हुन्छ भन्ने यो शक्तिशाली विचारलाई बुझ्नु हो। र यस क्रममा हामी निकटतम विकासको क्षेत्र र स्क्याफोल्डिङ जस्ता निकै रोचक अवधारणाहरूको पनि चिरफार गर्नेछौँ। ल, सुरु गरौँ है त।
त्यसो भए यो सिद्धान्तको सबैभन्दा मुख्य कुराबाटै सुरु गरौँ न। स्रोतहरूले भन्छन् ज्ञान व्यक्तिगत रूपमा खोजिने होइन, बरु सामाजिक रूपमा निर्माण गरिने कुरा हो। यो त सिकाइप्रतिको हाम्रो परम्परागत धारणाभन्दा बिल्कुलै फरक सुनिन्छ, होइन र? बिल्कुलै फरक। र यहीँनिर भाईगोत्स्कीको दृष्टिकोण साँच्चै क्रान्तिकारी बन्न पुग्छ। यसलाई अझ प्रष्ट पार्न अर्का प्रसिद्ध मनोवैज्ञानिक जीन पियाजेलाई सम्झाउन। पियाजेको विचारमा बच्चा एक एक्लो वैज्ञानिक जस्तै हो, मतलब जसले आफ्नो वरिपरिको संसारलाई आफैले अवलोकन र परीक्षण गरेर बुझ्छ। ऊ आफ्नो ज्ञान आफै निर्माण गर्छ।
हो, पियाजेको त्यो अवधारणा त निकै प्रचलित छ, तर भाईगोत्स्कीले यसलाई कसरी चुनौती दिए त?
भाईगोत्स्कीले भने, होइन, बच्चा एक्लो वैज्ञानिक होइन, ऊ एक सामाजिक प्रशिक्षु हो। उनको तर्क के थियो भने बच्चाको संज्ञानात्मक विकासमा हरेक कार्य दुई पटक देखा पर्छ। पहिलो सामाजिक स्तरमा, अर्थात् अरू मानिसहरूसँगको अन्तर्क्रियामा, र त्यसपछि मात्र दोस्रो पटक व्यक्तिगत स्तरमा, मतलब बच्चाको आफ्नै सोचाइमा।
एकछिन है, यो त निकै गहिरो कुरा भयो। यसको मतलब आज मैले मेरो बच्चासँग कुनै समस्या समाधान गर्न गरेको कुराकानी भोलि गएर उसले एक्लै हुँदा त्यही समस्याबारे सोच्ने तरिका बन्छ। साँच्चै?
ठ्याक्कै त्यही हो। आजको बाह्य संवाद भोलिको आन्तरिक सोच बन्छ। हाम्रो चेतना र सोचाइको जग नै सामाजिक अन्तर्क्रिया हो। यसले सिकाइलाई केवल दिमागभित्रको प्रक्रियाबाट निकालेर समाज र संस्कृतिको मुटुमा स्थापित गर्छ।
गजब! यदि सिकाइ सामाजिक हो र अरूको सहयोगमा निर्भर गर्छ भने यहाँ एउटा प्रश्न उठ्छ। त्यो सहयोग कहिले र कसरी सबैभन्दा प्रभावकारी हुन्छ त? जस्तो हामीले कुनै बच्चालाई उसको क्षमताभन्दा धेरै माथिको कुरा सिकाउन खोज्यौं भने त उसले सिक्दैन नि।
हो, र यही प्रश्नको जवाफमा भाईगोत्स्कीको सबैभन्दा महत्त्वपूर्ण अवधारणा लुकेको छ, निकटतम विकासको क्षेत्र वा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, ZPD। यो कुनै भौतिक ठाउँ होइन, बरु सिकाइको एउटा अमूर्त स्वीट स्पट हो।
स्वीट स्पट, यो सुन्दा रोचक लाग्यो। यसलाई अझ सरल बनाउन सकिन्छ?
अवश्य। ZPDलाई एउटा खाडलको रूपमा कल्पना गरौँ न। खाडलको एकापट्टि त्यो काम छ जुन बच्चाले बिना कुनै सहयोग आफैले गर्न सक्छ, जस्तै जोड घटाउ गर्न सक्ने बच्चा। र खाडलको अर्को धेरै परको छेउमा त्यो काम छ जुन उसले सहयोग पाएर पनि गर्न सक्दैन, जस्तै त्यही बच्चालाई क्याल्कुलस सिकाउन खोज्नु।
ठिक छ, बुझियो। एउटा उसको पहुँचमा छ, अर्को पहुँचभन्दा धेरै बाहिर।
हो। अब ZPD भनेको त्यो दुई छेउको बीचको क्षेत्र हो। यो त्यो तहको काम हो जुन बच्चाले एक्लै गर्न सक्दैन, तर कुनै दक्ष व्यक्ति, जसलाई भाईगोत्स्कीले मोर नलेजेबल अदर वा MKO भन्छन्, जो शिक्षक, अभिभावक वा उमेरमा जेठो साथी पनि हुन सक्छ, को सही मार्गदर्शन र सहयोगमा गर्न सक्छ। जोड घटाउन जानेको बच्चालाई गुणन सिकाउनु उसको ZPD भित्र पर्न सक्छ। यो नै त्यो जादुमय क्षेत्र हो जहाँ वास्तविक सिकाइ हुन्छ।
अर्थात् शिक्षकको काम भनेको विद्यार्थीले के जानिसकेको छ भन्ने मात्र होइन, बरु उसले सही सहयोग पाएमा अब के सिक्न सक्छ भन्ने कुरा पत्ता लगाउनु हो। यो त सिकाइलाई हेर्ने दृष्टिकोण नै हो। तर यहाँ फेरि अर्को प्रश्न आयो। यदि ZPD त्यो स्विच स्पट हो भने हामीले कसैलाई त्यो क्षेत्रमा कसरी डोर्याउने त? के हामीले उनीहरूलाई सिधै जवाफ बताइदिने हो?
होइन, बिल्कुल होइन।
र यहीँनिर तपाईँले अर्को सुन्दर अवधारणालाई संकेत गर्नुभयो, जसलाई स्रोतहरूले स्क्याफोल्डिङ भनेका छन्। यो शब्द निर्माण क्षेत्रबाट आएको हो। जसरी घर बनाउँदा बाहिरबाट अस्थायी टेको लगाइन्छ, त्यसैगरी सिकारुलाई उसको ZPD भित्रको काम गर्न दिइने अस्थायी सहयोग नै स्क्याफोल्डिङ हो।
र यहाँ अस्थायी शब्द महत्त्वपूर्ण हुनुपर्छ, होइन त? किनभने घर बनिसकेपछि त त्यो टेको हटाइन्छ।
एकदमै। स्क्याफोल्डिङको मुख्य लक्ष्य नै सिकारुलाई आत्मनिर्भर बनाउनु हो। सहयोग दिने व्यक्तिले सुरुमा धेरै सहयोग गर्छ, जस्तै समस्यालाई ससाना टुक्रामा विभाजन गरिदिने, संकेत दिने वा प्रश्नहरू सोधेर सही दिशातर्फ डोर्याउने। तर जब सिकारुले बिस्तारै बुझ्न र गर्न थाल्छ, त्यो सहयोग क्रमशः हटाइँदै लगिन्छ। स्रोतमा यस प्रक्रियालाई फेडिङ भनिएको छ।
स्रोतमा दिएको बच्चालाई हिँड्न सिकाउने उदाहरण यहाँ एकदमै सान्दर्भिक देखिन्छ। सुरुमा हामी बच्चाको दुवै हात समातेर डोर्याउँछौँ। जब ऊ अलिअलि खुट्टा टेक्न थाल्छ, हामी एउटा मात्र हात समात्छौँ र जब उसले सन्तुलन मिलाउन थाल्छ, हामी केही क्षणको लागि हात छोडिदिन्छौँ। यो त स्क्याफोल्डिङको जीवन्त उदाहरण भयो नि।
हो, र यो हरेक क्षेत्रमा लागू हुन्छ। मलाई याद छ, मैले पहिलो पटक कोडिङ सिक्दा एक सिनियरले मलाई सिधै समाधान दिनुको सट्टा "तिमीले यो भेरिएबलको भ्याल्यु प्रिन्ट गरेर हेऱ्यौ?" भनेर सोध्नुहुन्थ्यो। त्यो सानो सङ्केतले मलाई समस्याको जडसम्म आफै पुग्न मद्दत गर्थ्यो। त्यो सानो प्रश्न नै मेरो लागि स्क्याफोल्डिङ थियो। त्यो सिधै जवाब दिनुभन्दा धेरै शक्तिशाली थियो।
त्यसो भए यो सामाजिक सिकाइ प्रक्रियामा हामीले प्रयोग गर्ने औजारहरू के के हुन् त? के यो केवल कुराकानी र सङ्केतमा सीमित छ?
अह, योभन्दा धेरै फराकिलो छ। भाईगोत्स्कीका अनुसार हाम्रो सबैभन्दा शक्तिशाली मनोवैज्ञानिक औजार भनेको भाषा हो। स्रोतहरूले स्पष्ट पारेका छन् कि भाषा सञ्चारको माध्यम मात्र होइन, यो सोचाइलाई आकार दिने र सङ्गठित गर्ने औजार हो।
एक मिनट, यसको मतलब भाषाबिना हामी सोच्न सक्दैनौँ?
हामी सोच्न त सक्छौँ, तर जटिल र अमूर्त सोचका लागि भाषा अनिवार्य छ। र यहाँ एउटा अचम्मको कुरा छ। हामीले आफैसँग गर्ने जुन भित्री कुराकानी छ नि, त्यो वास्तवमा हाम्रो आफ्नै मौलिक आवाज होइन। भाईगोत्स्कीका अनुसार त्यो हामीले बाल्यकालमा हाम्रा आमाबुवा वा शिक्षकहरूसँग गरेको संवादको इन्टर्नलाइज्ड अर्थात् आन्तरिकीकृत रूप हो।
वाउ, एक मिनट रोकौँ। यसको मतलब हामीले कुनै दुविधामा पर्दा आफैलाई भन्ने कुरा, ठिक छ, पहिला यो गरौँ अनि त्यो, वास्तवमा कुनै बेला हाम्रो शिक्षकले हामीलाई सिकाएको तरिकाको प्रतिध्वनि हो? हाम्रो चेतनाको आवाज नै सामाजिक अन्तर्क्रियाको उपज हो?
हो, यही नै भाईगोत्स्कीको सबैभन्दा गहन अन्तर्दृष्टिहरूमध्ये एक हो। बालबालिकाले सुरुमा आफ्नो व्यवहारलाई नियन्त्रण गर्न ठूलो स्वरले बोल्छन्, जसलाई प्राइभेट स्पिच भनिन्छ। तपाईँले याद गर्नुभएको होला, साना केटाकेटीहरू खेल्दा आफैसँग बोलिरहेका हुन्छन्। बिस्तारै यही बाहिरी बोली भित्र पस्छ र आन्तरिक बोली बन्छ, जुन हाम्रो सोचाइको आधार बन्छ।
यो त गजबको कुरा हो। र स्रोतहरूका अनुसार यो भाषामा मात्र सीमित छैन। संस्कृतिले हामीलाई अन्य सांस्कृतिक औजारहरू पनि दिन्छ, होइन र?
हो, जस्तै नक्सा, गणितीय सङ्केतहरू, लेख्ने प्रणाली र आजको युगमा कम्प्युटर र इन्टरनेट। यी सबै औजारहरूले हाम्रो सोच्ने क्षमतालाई विस्तार गर्छन्। जस्तै क्याल्कुलेटर बिना हामीले गर्न नसक्ने हिसाब हामी सजिलै गर्न सक्छौँ। यसको मतलब हाम्रो संस्कृतिले हामीलाई सोच्नका लागि एउटा औजार बाक्स नै प्रदान गर्छ र कुन औजार महत्त्वपूर्ण छ भन्ने कुरा पनि संस्कृतिले नै निर्धारण गर्छ।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। यसको मतलब हामीले गणित सिक्दा केवल अङ्कहरू मात्र सिकिरहेका हुँदैनौँ, हामी एउटा विशेष सांस्कृतिक औजार प्रयोग गरेर सोच्ने तरिका सिकिरहेका हुन्छौँ। यसले त गुणन तालिका जस्तो सामान्य कुरालाई हेर्ने मेरो दृष्टिकोणै बदल्यो।
एकदम। सिकाइलाई कहिले पनि त्यसको सांस्कृतिक परिवेशबाट अलग गर्न सकिँदैन।
त्यसो भए यी सबै कुरालाई जोडेर हेर्दा कक्षा कोठाको चित्र कस्तो देखिन्छ त? यदि ज्ञान सामाजिक रूपमा निर्माण हुन्छ र शिक्षकले ZPD पहिचान गरेर स्क्याफोल्डिङ प्रदान गर्नुपर्छ भने परम्परागत शिक्षक र विद्यार्थीको भूमिका त पुरै उल्टियो नि।
पुरै उल्टियो। शिक्षक अब ज्ञानको भण्डार र तथ्यहरू घोकाउने निर्देशक रहेन। ऊ एक सहजकर्ता वा पथप्रदर्शक बन्छ।
उसको मुख्य काम भनेको विद्यार्थीहरूलाई एक अर्कासँग अन्तर्क्रिया गर्न, प्रश्नहरू सोध्न र आफ्नो ज्ञान आफै निर्माण गर्नका लागि उपयुक्त वातावरण बनाइदिनु हो।
यो सुन्दा त एकदमै आदर्श लाग्छ, तर के यो व्यावहारिक छ? 30-40 जना विद्यार्थी भएको कक्षामा प्रत्येक विद्यार्थीको जिडपिडी पहिचान गरेर व्यक्तिगत रूपमा स्क्याफोल्डिङ प्रदान गर्न कसरी सम्भव हुन्छ? स्रोतहरूले यो चुनौतीबारे केही भन्छन्?
यो एकदमै जायज र महत्त्वपूर्ण प्रश्न हो र भाईगोत्स्कीको सिद्धान्तले यसको समाधान पनि दिन्छ। शिक्षक नै एकमात्र मोर नलेजेबल अदर हुनुपर्छ भन्ने छैन। विद्यार्थीहरू आफै पनि एकअर्काका लागि एमकेओ बन्न सक्छन्। यहीबाट सहकार्यात्मक सिकाइ वा कोअपरेटिभ लर्निङको अवधारणा आउँछ।
तर के सहकार्यात्मक सिकाइ भनेको विद्यार्थीहरूलाई समूहमा राखेर एउटा प्रोजेक्ट दिनु मात्र हो र? मैले देखेको छु त्यसो गर्दा अक्सर एक दुईजनाले मात्रै सबै काम गर्छन्। स्रोतहरूले यसलाई सफल बनाउन के के कुराहरू आवश्यक पर्छ भनेर बताएका छन्।
प्रभावकारी सहकार्यात्मक सिकाइका लागि समूहहरूलाई योजनाबद्ध रूपमा निर्माण गर्नुपर्छ। जस्तै फरक फरक क्षमता भएका विद्यार्थीहरूलाई एउटै समूहमा राख्नुपर्छ ताकि एकले अर्कालाई सिकाउन सकुन्। प्रत्येक सदस्यको भूमिका स्पष्ट हुनुपर्छ र सबैलाई जिम्मेवार बनाउनुपर्छ। शिक्षकको काम भनेको यी समूहहरूलाई अवलोकन गर्नु र आवश्यक परेको बेला सही स्क्याफोल्डिङ प्रदान गर्नु। समूहलाई नै, व्यक्तिलाई मात्र होइन। यसरी विद्यार्थीहरू निष्क्रिय रूपमा ज्ञान लिने भाँडो नभएर सक्रिय रूपमा ज्ञानको सहनिर्माण गर्ने सदस्य बन्छन्।
समग्रमा भन्नुपर्दा भाईगोत्स्कीको सिद्धान्तले हाम्रो ध्यान के सिकाउने भन्नेबाट हटाएर कसरी सिक्ने वातावरण बनाउने भन्नेतर्फ केन्द्रित गर्दो रहेछ। यो त केवल शिक्षाको विधि मात्र नभएर एउटा दर्शनै भयो।
हो, र स्रोतहरूले यसलाई टुङ्ग्याउन प्रयोग गरेको भवन निर्माणको रूपकले यसलाई अझ सुन्दर ढङ्गले प्रस्तुत गर्छ। जसरी घर बनाउँदा बाहिरबाट लगाइएको टेको, त्यो स्क्याफोल्ड, कहिल्यै पनि त्यो घरको स्थायी हिस्सा बन्नको लागि हुँदैन। त्यो त केवल घर आफै बलियो नहुन्जेलसम्म त्यसलाई अड्याउनका लागि मात्र हो।
त्यसैगरी शिक्षक वा अभिभावकले दिने सहयोग पनि विद्यार्थीलाई सधैँभरि निर्भर बनाउनका लागि होइन,
बरु उसले आफ्नो ज्ञान र सिपको भवन आफै उभ्याउन नसकुन्जेलसम्मको लागि मात्र हो। जब ऊ सक्षम हुन्छ, त्यो टेको हटाइन्छ र ऊ आत्मनिर्भर बन्छ। सिकाइको अन्तिम लक्ष्य यही हो।
यो गहन छलफलको अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा विचार छोडेर जाउँ। यो सबै कुराले हाम्रो मूल्याङ्कन प्रणालीलाई कसरी हेर्नुपर्छ भन्नेमा ठूलो प्रश्न खडा गर्छ।
प्रक्रिया हो भने हामीले लिने मानकीकृत परीक्षाहरू, स्ट्यान्डर्डाइज टेस्ट प्रतिको हाम्रो दृष्टिकोण कस्तो हुनुपर्छ? के कुनै एक सिकारुलाई उसको सामाजिक र सांस्कृतिक परिवेश, उसका साथीभाइ र शिक्षकको सहयोगबाट पुरै अलग राखेर 3 घण्टाको लागि एउटा कोठामा बन्द गरेर लिएको परीक्षाले उसको वास्तविक क्षमतालाई साँच्चै मापन गर्न सक्छ?
वा त्यसले केवल उसले एक्लै के गर्न सक्छ भन्ने कुरा मात्र मापन गर्छ, तर सहकार्य र सही मार्गदर्शन पाएमा उसले के हासिल गर्न सक्छ भन्ने उसको वास्तविक सम्भावनालाई व्यवस्था गर्छ।
यो विचारणीय प्रश्न हो।